विद्युत महसुल बक्यौता विवाद फेरि उत्कर्षमा, सरकार र विद्युत प्राधिकरणबीच जुहारी। मन्त्री परिषदद्वारा लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय। के छ लाल आयोगको प्रतिवेदनमा? कुनै पनि हालतमा बक्यौता उठाउने कुलमान घिसिङको अडान। पटक पटक बल्झिरहेको विद्युत महसुल बक्यौता विवाद विशेष the news review.
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम the news रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, विभिन्न उद्योगहरूले तिर्नुपर्ने विद्युत महसुल बक्यौताको विवाद फेरि सतहमा प्रकट भएको छ। बक्यौता महसुल नतिर्ने उद्योगहरूको बिजुली नेपाल विद्युत प्राधिकरणद्वारा काटिने र मन्त्री परिषदको निर्णयद्वारा जोडिने सिलसिला पटक पटक दोहोरिरहेको छ। पछिल्लो पटक एक महिना अघि विद्युत प्राधिकरणले बक्यौता महसुल नतिर्ने उद्योगहरूको बिजुली काटिदिएको थियो। लाइन काटिएपछि केही उद्योगहरूले धमाधम बक्यौता तिर्न थालेका थिए। तर अरबौं रुपैयाँ बक्यौता भएका उद्योगीहरूले भने महसुल नतिर्ने अडानका साथ मन्त्री तथा प्रधानमन्त्री स्तरमा लबिङ गरिरहेका थिए। मन्त्री परिषदको यो निर्णयपछि बक्यौता महसुल नतिर्ने अडानमा रहेका व्यवसायीहरू खुसी भएका छन्। यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ भने कुनै पनि हालतमा कानुन अनुसार महसुल उठाएरै छाड्ने अडानमा हुनुहुन्छ। काटिएको लाइन जोड्ने मन्त्री परिषदको निर्णय कार्यान्वयनका लागि 15 दिनभित्र महसुल तिर्नुपर्ने शर्त राख्न कार्यकारी निर्देशक घिसिङले सरकारलाई आग्रह गर्नुभएको छ। यो कुरा प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले यसपटक मात्रै भन्नुभएको होइन, सुरुदेखि नै उहाँले यही कुरा बताउँदै आउनुभएको छ। तर केही उद्योगीहरूले भने बक्यौता रकममै विवाद निकालेका छन्। आफूहरूले तिर्नै नपर्ने रकम प्राधिकरणले जबरजस्ती उठाउन खोजेको आरोप लगाएका छन्। प्राधिकरणमाथि यो आरोप लगाउने ठाउँ उद्योगीहरूले कसरी पाए त? विद्युत प्राधिकरणले जबरजस्ती गरेको हो कि उद्योग व्यवसायीहरूले जबरजस्ती गरेका हुन् भन्ने विवाद करिब एक दशकदेखिको हो। यो विवादमा विद्युत प्राधिकरणसँगै उद्योगीहरू पनि पानी माथिका ओभाना छैनन्। सरकारमा रहनेहरू अर्थात् यो अवधिका ऊर्जा मन्त्री तथा प्रधानमन्त्री पनि पानी माथिका ओभाना छैनन्। यी तीनवटै पक्षको अर्घेल्याइका कारण यो समस्या उत्पन्न भएको हो। दर्शकवृन्द, आजको the news रिभ्यूमा प्रस्तुत छ विद्युत महसुल सम्बन्धी विवादको जड के हो भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
विद्युत महसुल बक्यौता विवाद फेरि उत्कर्षमा, सरकार र विद्युत प्राधिकरणबीच जुहारी। मन्त्री परिषदद्वारा लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय। के छ लाल आयोगको प्रतिवेदनमा? कुनै पनि हालतमा बक्यौता उठाउने कुलमान घिसिङको अडान। पटक पटक बल्झिरहेको विद्युत महसुल बक्यौता विवाद विशेष the news review.
दर्शकवृन्द, बक्यौता विद्युत महसुलका सन्दर्भमा विद्युत प्राधिकरण र उद्योगीहरूबीच विवाद सुरु भएको धेरै पहिलेदेखि नै हो। जुन बेला विद्युत प्राधिकरणले जनतालाई लोड सेडिङ थपेर उद्योगहरूलाई 24 घण्टा बिजुली उपलब्ध गरायो, त्यही बेलादेखि नै विवाद सुरु भएको हो। विवाद बढ्दै गएपछि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2080 साल पुस 24 गते विद्युत महसुल विवाद समाधान जाँचबुझ आयोग गठन गर्यो। यो जाँचबुझ आयोगलाई लाल आयोग भन्ने गरिएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा गठन गरिएका कारण यो आयोगलाई लाल आयोग भनिएको हो। आयोगको सदस्यका रूपमा ऊर्जा तथा सिँचाइ मन्त्रालयका सचिव र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवलाई सदस्यका रूपमा राखिएको थियो। तर यो अवधिका मन्त्रालयका सचिवहरू पटक पटक सरुवा गरिएका कारण लाल आयोगले प्रतिवेदन दिन ढिलाइ गर्यो। गत वैशाख 25 गते मात्रै लाल आयोगले प्रतिवेदन दिएको हो। आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने वचन तत्कालीन प्रधानमन्त्री प्रचण्डले दिनुभएको थियो, तर उहाँले प्रतिवेदन कार्यान्वयन गर्न ढिलाइ गर्दै जानुभयो। आफैले गठन गरेको आयोगको प्रतिवेदन प्रचण्ड नेतृत्वको सरकारले कार्यान्वयन नगरेका कारण बक्यौता रकम सम्बन्धी समस्या बल्झेको हो। लामो समय गोप्य राखिएको आयोगको प्रतिवेदन सरकारले सोमबार सार्वजनिक गरेको छ। काटिएका लाइन जोड्ने निर्णय गर्दै लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने दृढता पनि सरकारले प्रकट गरेको छ। के प्रतिवेदन कार्यान्वयन गर्न साथ यो समस्या समाधान होला? प्रतिवेदन कार्यान्वयन गर्न के कति सहज होला भन्ने जिज्ञासा धेरैलाई छ। आखिर लाल आयोगको प्रतिवेदनमा के छ त चुरो कुरा?
दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
लाल आयोगको प्रतिवेदन 187 पेज लामो छ। यो प्रतिवेदनमा डेडिकेटेड र ट्रङ्क लाइनको विवाद कसरी उठेको हो, कुन समयमा के कस्ता कस्ता निर्णय भए, दुई पक्षबीच के कस्ता सम्झौता गरिए, सम्झौता कार्यान्वयनको अवस्था के छ, कसका कमजोरी के हुन् भन्ने विषय समेटिएको छ। साथै यस्तो महसुल कसरी उठाउने, कुन समयको उठाउने, कुन समयको नउठाउने भन्ने विषयबारे पनि सुझाव दिएको छ। विभिन्न समयमा विद्युत प्राधिकरणले सम्बन्धित विषयमा गरेका निर्णय, सार्वजनिक सूचना, विद्युत नियमन आयोगले जारी गरेका सूचना, सरकारले विभिन्न समयमा गरेका निर्णयहरू पनि प्रस्तुत गरिएको छ। लाल आयोगले डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग भएको करिब 5 वर्षको अवधिलाई 3 खण्डमा विभाजन गरेको छ। पहिलो खण्ड हो 2072 साल साउनदेखि पुससम्मको अवधि। यो अवधिमा अतिरिक्त विद्युत महसुल निर्धारण नभइसकेका कारण उद्योगीहरूले साविकको महसुल मात्रै तिरे पुग्ने आयोगको प्रतिवेदनमा उल्लेख छ। दोस्रो खण्ड हो 2072 पुसदेखि 2075 जेठसम्मको अवधि। यो अवधिमा डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गर्ने उद्योगीहरूले मिटरमा उठेको युनिटका आधारमा अतिरिक्त विद्युत महसुल तिर्न पर्ने लाल आयोगको प्रतिवेदनमा उल्लेख छ। तेस्रो खण्ड हो 2075 जेठदेखि 2077 जेठसम्मको अवधि। यो अवधिमा लोड सेडिङ अन्त्य भइसकेका कारण अतिरिक्त विद्युत महसुल तिर्न नपर्ने लाल आयोगको प्रतिवेदनमा उल्लेख छ। सरसर्ती हेर्दा लाल आयोगको प्रतिवेदन स्पष्ट देखिन्छ। नियम र कानूनकै आधारमा टेकेर लाल आयोगले प्रतिवेदन देखाएका छन्। प्रतिवेदनले भने बमोजिम गर्न उद्योगी व्यवसायहरू करिब करिब तयार देखिन्छन्। तर पहिलो खण्ड हो 2072 साल साउनदेखि पुससम्मको अवधि र तेस्रो खण्ड हो 2075 जेठदेखि 2077 जेठसम्मको अवधि। यसको अतिरिक्त महसुल मिना गर्ने हैसियतमा प्राधिकरण छैन। महालेखा परीक्षणको हरेक वर्षको प्रतिवेदनमा यो महसुल कुनै हालतमा पनि उठाउनु पर्ने बुँदा राख्ने गरिएको छ। यसैगरी प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको 2 वर्ष अघि बसेको बैठकले यो अवधिको महसुल कुनै पनि हालतमा उठाउन प्राधिकरणलाई निर्देशन दिइसकेको छ। विद्युत महसुल बक्यौता विवाद फेरि उत्कर्षमा, सरकार र विद्युत प्राधिकरणबीच जुहारी। मन्त्री परिषदद्वारा लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय। के छ लाल आयोगको प्रतिवेदनमा? कुनै पनि हालतमा बक्यौता उठाउने कुलमान घिसिङको अडान। पटक पटक बल्झिरहेको विद्युत महसुल बक्यौता विवाद विशेष the news review.
दर्शकवृन्द, एकातिर ट्रङ्क लाइन र डेडिकेटेड लाइन मार्फत निर्वाध बिजुली प्रयोग गरेको उद्योगीहरूबाट कुनै पनि हालतमा महसुल उठाउन नेपाल विद्युत प्राधिकरणलाई संवैधानिक अङ्गका रूपमा रहेको महालेखा परीक्षकको कार्यालयले ताकेता गरेको गरेै छ। अर्कातिर प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले पनि यसरी नै निर्देशन दिएको दिएै छ। तर महसुल उठाउनका लागि लाइन काट्नु बाहेक प्राधिकरणसँग अर्को विकल्प छैन, किनकि उद्योगी व्यवसायीहरूले अतिरिक्त महसुल तिर्दै नतिर्ने अडान लिएका छन्। लाइन काट्नु बाहेक अन्य विधि प्रयोग गरेर महसुल उठाउने अधिकार प्राधिकरणलाई छैन। तर लाइन काटिएका कारण उद्योगहरूको उत्पादन बन्द भएको छ। उद्योग बन्द हुँदा घाटा पर्ने राज्यलाई नै हो। बक्यौता रकम निकै धेरै बाँकी भएका कारण तिर्नभन्दा उद्योग नै बन्द गर्ने बाटो व्यापारीहरूले रोजेका छन्। त्यसैले यो समस्या निकै पेचिलो छ। लाल आयोगको प्रतिवेदनलाई गहिरेर अध्ययन गर्ने हो भने यो प्रकरणमा सबैभन्दा ठूला दोषी 2072 सालका ऊर्जा मन्त्री तथा प्राधिकरणका कार्यकारी निर्देशक हुन्। विद्युत महसुल निर्धारण आयोगका तत्कालीन पदाधिकारीहरू पनि काला व्यापारीबाट बिक्री भएको देखिन्छ। यसैगरी सकेसम्म अतिरिक्त महसुल नतिर्ने नियत राखेका उद्योगी व्यापारीहरू पनि त्यति नै दोषी देखिन्छन्, किनकि त्यति बेलाका ऊर्जा मन्त्री, प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक र विद्युत महसुल निर्धारण आयोगका तत्कालीन पदाधिकारीहरूले काला व्यापारीसँग पैसा खाएरै यस्तो हरकत गरेको स्पष्ट देखिन्छ। घुस खाने मात्रै होइन, घुस दिने काला व्यापारी पनि उत्तिकै दोषी छन्। यसैगरी यो विवादलाई लामो समयसम्म लम्ब्याइरहने यस अवधिका प्रधानमन्त्री तथा ऊर्जा मन्त्री पनि त्यत्तिकै दोषी हुन्। आखिर यिनीहरू कसरी दोषी हुन् त? दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
लाल आयोगको प्रतिवेदनमा 2072 साउनदेखि 2072 पुससम्मको अवधि महसुल निर्धारण आयोगबाट महसुल निर्धारण नभइसकेको अवधि भनेको छ। जसअनुसार यस्तो समयको अतिरिक्त शुल्क नलिन भनेको छ। यसैगरी 2075 वैशाखपछि लोडसेडिङ हटेको भन्दै यो समयको पनि अतिरिक्त शुल्क नलिन भनेको छ। अन्य समयको भने आवश्यक प्रमाणको आधारमा रकम उठाउने सिफारिस गरेको छ। यद्यपि प्राधिकरणले शर्त अनुसार विद्युत दिएको प्रमाण भने आवश्यक रहेको उल्लेख छ।
2072 माघदेखि 2075 वैशाखसम्मको समय शुल्क निर्धारण गरी महसुल निर्धारित भएको अवधिमा राखिएको छ। आखिर 2072 साउनदेखि पुससम्मको अवधिमा डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गर्नेहरूका लागि अतिरिक्त महसुल तिर्न नपर्ने भनेर प्रतिवेदनमा उल्लेख गर्न लाल आयोग किन बाध्य भयो भन्ने प्रश्नको उत्तर नै यो विवादको मुख्य चुरो हो। त्यतिबेला देशमा दैनिक 16 घण्टा लोडसेडिङ भएका कारण जनजीवन ठप्प थियो। उद्योगहरू डिजेलबाट बिजुली निकालेर चलाउन बाध्य भएका थिए। डिजलबाट बिजुली निकालेर चलाउँदा प्रति युनिटको करिब 30 रुपियाँ पर्न आउने अवस्था थियो। त्यसैले उद्योगहरूले सरकारसँग लबिङ गर्दै भने, हामीलाई 24 घण्टा बिजुलीको व्यवस्था गरियोस्, हामी साबिकको महसुलभन्दा 65% बढी तिर्न राजी छौँ, किनकि त्यतिबेला बिजुलीको महसुल प्रति युनिट 6 रुपियाँ थियो। उद्योगीहरूले 10 रुपियाँ प्रति युनिट तिर्छौँ, हामीलाई 24 घण्टा बिजुलीको व्यवस्था होस् भने, किनकि उनीहरूले जेनेरेटरबाट प्रति युनिट 30 रुपियाँ खर्च गरिरहेका थिए। बढी महसुल तिरेर 24 घण्टा बिजुली प्रयोग गर्ने उद्योगीहरूको यो प्रस्तावलाई सरकारले 2072 साउन महिनादेखि कार्यान्वयनमा ल्याएको थियो। अर्थात् सरकारको आग्रहमा विद्युत प्राधिकरणले उद्योगीहरूको यो प्रस्तावलाई कार्यान्वयनमा ल्यायो। उद्योगहरूको यो प्रस्ताव कार्यान्वयनमा ल्याउँदा सर्वसाधारणका लागि लोडसेडिङ दैनिक 2 घण्टा थपियो, अर्थात् दैनिक 16 घण्टा लोडसेडिङ हुने गरेकोमा बढेर 18 घण्टा पुग्यो। सर्वसाधारण जनतालाई लोडसेडिङको मार थपेर उद्योगीहरूलाई 24 घण्टा बिजुली उपलब्ध गराउनु भनेको सरकारको ठूलो सदाशयता थियो। तर काला व्यापारीहरू र भ्रष्ट कर्मचारीहरूले यहीँनिर ठूलो चलखेल गरे। विद्युत महसुल निर्धारण आयोगलाई प्रयोग गरियो, किनकि विद्युत महसुल निर्धारण गर्ने कानुनी अधिकार विद्युत प्राधिकरणलाई छैन। यो अधिकार विद्युत महसुल निर्धारण आयोगलाई मात्रै छ। तर विद्युत महसुल निर्धारण आयोगले ट्रङ्क तथा डेडिकेटेड लाइनको अतिरिक्त महसुल निर्धारणमा आलटाल गर्दै भन्यो, एकातिर उद्योगी तथा व्यवसायीहरूले डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत 24 घण्टा बिजुली प्रयोग हुने तर महसुल निर्धारण आयोगले अतिरिक्त महसुल निर्धारण गर्दै नगर्ने सिलसिला 2072 पुससम्म जारी रह्यो। यो अवधिमा विद्युत प्राधिकरणले अतिरिक्त मूल्य जोडेर बिल पठाउने सिलसिला जारी राख्यो, तर उद्योगहरूले भने अतिरिक्त महसुल निर्धारण भइ नसकेको भन्दै साबिकै महसुल तिर्ने सिलसिला जारी राखे। यहीँनिर तीनवटा प्रश्न उठ्छ। पहिलो प्रश्न हो, विद्युत महसुल निर्धारण आयोग किन लामो समयसम्म कानमा तेल हालेर बस्यो? दोस्रो प्रश्न हो, 65% अतिरिक्त शुल्क तिर्छौँ भन्दै आफै बिजुली माग्न गएका उद्योगीहरूले किन अतिरिक्त शुल्क नतिरेर विद्युत महसुल निर्धारण आयोग प्रयोग गरे? तेस्रो प्रश्न हो, उद्योगी र विद्युत महसुल निर्धारण आयोगका पदाधिकारी बीच मिलीभगत देखिएपछि विद्युत प्राधिकरणले तत्काल लाइन काट्ने काम किन गरेन? विद्युत महसुल बक्यौता विवाद फेरि उत्कर्षमा, सरकार र विद्युत प्राधिकरणबीच जुहारी। मन्त्री परिषदद्वारा लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय। के छ लाल आयोगको प्रतिवेदनमा? कुनै पनि हालतमा बक्यौता उठाउने कुलमान घिसिङको अडान। पटक पटक बल्झिरहेको विद्युत महसुल बक्यौता विवाद विशेष the news review.
दर्शकवृन्द, लाल आयोगको प्रतिवेदनमाथि गहिरो अध्ययन गर्ने हो भने अतिरिक्त महसुल नबुझाउन साथ लाइन काट्न पाउने अधिकारलाई प्राधिकरणको तत्कालीन व्यवस्थापनले किन प्रयोग गरेन? जनतालाई लामो लोड सेडिङमा राखेर उद्योगीहरूलाई 24 घण्टा बिजुली उपलब्ध गराइरह्यो भन्ने प्रश्न कम पेचिलो छैन। यदि आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने हो भने तत्कालीन ऊर्जा मन्त्री, प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक र विद्युत महसुल निर्धारण आयोगका तत्कालीन पदाधिकारीमाथि छानबिन गर्नै पर्छ। उनीहरूसँग काला व्यापारीहरूले के कसरी कनेक्सन राखेका थिए भन्ने छानबिनका लागि फेरि आयोग गठन गर्नुपर्ने लाल आयोगको प्रतिवेदनले स्पष्ट पारेको छ। यदि दोषीहरूलाई कारबाही नगरी लाल आयोगको प्रतिवेदनका अन्य सुझाव मात्रै कार्यान्वयन गर्ने हो भने करिब 22 अर्ब रुपैयाँ बक्यौता गुम्ने निश्चित छ। यो 22 अर्ब रुपैयाँ भनेको जनताको सम्पत्ति हो। जनतालाई ऋणको भारी बोकाएर विद्युत आयोजना निर्माण गरिएको हो। भारतबाट किनेर र स्वदेशकै निजी क्षेत्रबाट किनेर उद्योगीहरूलाई 24 घण्टा बिजुली उपलब्ध गराइएको हो। तर अहिले विभिन्न बहानामा उनीहरूलाई प्रिमियम महसुल मिनाहा गराउने प्रपञ्च सुरु भएको छ। त्यसो त डेडिकेटेड र ट्रङ्क लाइन विवादको विषयमा प्राधिकरण र उद्योगीहरू लगभग सहमतिमा पुगिसकेका थिए। अघिल्लो हप्ता बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले मध्यमार्गी उपाय निकाल्दै 56 किस्तामा महसुल तिर्न सकिने र चित्त नबुझेमा 5% धरौटी राखेर प्रशासकीय पुनरावलोकनमा जाने निर्णय गरेको थियो। यसमा उद्योगीहरू सहमत थिए, तर अचानक ओली नेतृत्वको क्याबिनेटले यसलाई गिजोलेको छ र महसुल नतिरेका उद्योगमा लाइन जोड्ने निर्णय गरेको छ। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
हाम्रो देश नेपालमा करिब एक दर्जन जति यस्ता व्यापारी छन् जसको व्यवसाय नै राज्यलाई घोटाला गराएर सम्पत्ति आर्जन गर्नु हो कि जस्तो देखिन्छ। लामो समयदेखि तिर्न बाँकी विद्युत महसुलको घाटा यही प्रवृत्तिको प्रतिनिधि उदाहरण हो। हुन पनि केही उद्योगहरूले 8 अर्ब रुपियाँ भन्दा बढी विद्युत महसुल तिर्न बाँकी छ, जसमध्ये 6वटा उद्योगको मात्रै करिब 4 अर्ब रुपियाँ विद्युत महसुल उठ्न बाँकी छ। यो तत्कालको बाँकी होइन, एक दशक अघिदेखिको बाँकी हो। यो 65वटा उद्योगले वर्षौंदेखि महसुल नतिरेको नेपाल प्राधिकरणले जनाएका छन्। यी 65 मध्ये पनि 6वटा उद्योगहरू यस्ता छन् जसले विद्युत महसुल नतिर्ने घोषणा गरेका छन्। उनीहरूले 3 अर्ब 65 करोड रुपियाँ महसुल तिर्न बाँकी छ, जसमध्ये जगदम्बा स्टिलले 1 अर्ब 60 करोड रुपियाँ विद्युत महसुल तिर्न बाँकी छ। जगदम्बा सिन्थेटिक्सले 20 करोड रुपियाँ तिर्न बाँकी छ। यी दुवै उद्योगहरू एउटै समूहका हुन्, अर्थात् साहिल अग्रवालको विशाल ग्रुपका हुन्। यसैगरी रिलायन्स स्प्रिङ मिल्सले 75 करोड 37 लाख रुपियाँ, घोराई सिमेन्टले 51 करोड रुपियाँ तिर्न बाँकी छ। अर्घाखाँची सिमेन्टले 44 करोड 86 लाख रुपियाँ तिर्न बाँकी छ भने हुलास स्टिलले 14 करोड रुपियाँ महसुल तिर्न बाँकी छ। यी 6वटा उद्योगहरूले विद्युत महसुल तिर्न ढिलाइ गरेका मात्र होइनन्, तिर्दै नतिर्ने घोषणा गरेका छन्। एकातिर महालेखा परीक्षकको हरेक वर्षको प्रतिवेदनले यस्ता उद्योगहरूको महसुल उठाउन नेपाल विद्युत प्राधिकरणलाई ताकेता गरेको गरेछ। अर्कातिर यी उद्योगीहरूले विद्युत महसुल नतिर्ने घोषणा मात्र गरेका छैनन्, राजनीतिक दलका नेताको घर दैलोमा पुगेर लबिङ समेत गर्ने गरेका छन्। सिद्धान्तत कम्युनिस्ट पार्टी भनेको गरिब जनताको पक्षमा उभिने पार्टी हो, तर हाम्रो देशका कम्युनिस्ट शासकहरूले ठिक उल्टो गरिरहेका छन्। गरिबलाई शोषण गरेर धनीलाई पोस्ने अभियानमा हाम्रो देशका कम्युनिस्ट पार्टी तथा यिनका नेताहरू निर्लिप्त छन्। यसको ज्वलन्त उदाहरण हो 30 रुपियाँ महसुल नतिर्दा 60 दिनभित्र हतार हतार गरिबको घरको विद्युत लाइन काटिन्छ, तर धनी व्यक्तिहरूलाई भने अर्बौं रुपियाँ विद्युत महसुल मिनाहा गरिन्छ। हाम्रो देशमा करिब 16% विद्युत उपभोक्ता परिवार गरिबीको रेखामुनि छन्। समयमा महसुल नतिरे उनीहरूलाई 5 देखि 25% जरिवाना गर्दै 60 दिनमा लाइन काटिन्छ। विद्युत महसुल बक्यौता विवाद फेरि उत्कर्षमा, सरकार र विद्युत प्राधिकरणबीच जुहारी। मन्त्री परिषदद्वारा लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय। के छ लाल आयोगको प्रतिवेदनमा? कुनै पनि हालतमा बक्यौता उठाउने कुलमान घिसिङको अडान। पटक पटक बल्झिरहेको विद्युत महसुल बक्यौता विवाद विशेष the news review.
दर्शकवृन्द, यदि उद्योगीहरूले उक्त बिजुली प्रयोग गरेका होइनन् भनी प्रमाण पेश गर्न सक्नुपर्छ। प्रमाण पेश गरेमा सरकारले मिनाहा गरिदिनुपर्छ, होइन भने प्रयोग गरेको बिजुलीको महसुल तिर्नै पर्छ। यस्ता उद्योगहरूलाई लिलामीमा चढाएर भए पनि सरकारले बक्यौता महसुल असुल गर्ने हिम्मत राख्नुपर्छ। लोड सेडिङका बेला ठूला उद्योगीले डेडिकेटेड र ट्रङ्क लाइन मार्फत सेवा लिएका 61 उद्योगको 21 अर्ब 30 करोड प्रिमियम महसुल मध्ये सरकारले 13 अर्ब 5 करोड मिनाहा गरिसक्यो। बाँकी 8 अर्ब 26 करोडमा पनि सहुलियत वा मिनाहाको प्रपञ्च हुँदैछ। प्राधिकरणले तोकेको न्यूनतम मासिक महसुल 30 रुपैयाँ तिर्न नसक्दा वर्षमा हजारौं गरिब र निमुखा नागरिकको घरमा बिजुलीको लाइन काटिन्छ। 2-4 दिन मात्रै होइन, सयौं परिवार महिनौं अन्धकारमा बस्छन्, कसैलाई वास्ता हुँदैन। तर सर्वसाधारणलाई 18 घण्टासम्म लोड सेडिङको भार बोकाएर डेडिकेटेड र ट्रङ्क लाइन मार्फत सेवा लिएका ठूला उद्योगीले प्रिमियम महसुल तिर्नै मानेका छैनन्। प्राधिकरणले लाइन काट्दा उल्टै सरकार नै प्रतिरक्षामा उत्रिएको मात्रै छैन, प्राधिकरणका कर्मचारीलाई धम्की दिएरै लाइन जोड्न लगाएको छ। अघिल्लो वर्ष मात्रै नेपाल विद्युत प्राधिकरणले समयमा महसुल नतिर्ने 1.75 लाख ग्राहकको घरमा लाइन काट्यो। धेरै ग्राहकले नियमअनुसार केही दिनमै बक्यौता तिरे। कतिपय परिवार अन्धकारमा पनि बसे। हल्लाखल्ला कतै भएन। तर लोड सेडिङका बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत सेवा लिएको प्रिमियम महसुल वर्षौंसम्म नतिर्ने उद्योगमा प्राधिकरणले लाइन काट्दा भनी प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले कोकोहोलो मचाउनुभयो। देशले चरम लोड सेडिङ भोगेका बेला 20 देखि 24 घण्टासम्म विद्युत उपलब्ध गराउँदा उठेको 21 अर्ब 30 करोड महसुलमा झन्डै 2/3 छुट दिएर 8 अर्ब 26 करोड मात्र तिर्न भन्दा पनि उद्योगीहरूले अटेर गरिरहेका छन्। सरकार यस्ता उद्योगीको पक्षमा छ। हवस् त दर्शकवृन्द, पटक पटक बल्झिरहेको विद्युत महसुल बक्यौता विवाद विशेष the news रिभ्यूको आजको अङ्क यति नै। हाम्रा प्रसारणहरू तपाईँ युट्युब, फेसबुक लगायत सामाजिक सञ्जालका सबै प्लेटफर्महरूमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारका पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
विद्युत महसुल बक्यौता विवाद फेरि उत्कर्षमा। सरकार र विद्युत प्राधिकरणबीच जुहारी। मन्त्री परिषदद्वारा लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय। के छ लाल आयोगको प्रतिवेदनमा? कुनै पनि हालतमा बक्यौता उठाउने कुलमान घिसिङको अडान। पटक पटक बल्झिरहेको विद्युत महसुल बक्यौता विवाद विशेष। The news.